नेपालको चाहिँ जुन हाम्रो चाहिँ अर्थतन्त्रको चाहिँ जुन अवस्था छ, त्यो अवस्थाको कारणले गर्दाखेरि पनि हामी चाहिँ अलिक व्यवहारिक पनि हुनुपर्छ र चाहिँ योजनाहरू छनौट गर्दाखेरि प्राथमिकताको आधारमा र बढी से बढीलाई चाहिँ फाइदा हुने खालको चाहिँ योजनाहरू चाहिँ यसपटक चाहिँ हामीले चाहिँ यो बजेटमा राखेर चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र अब कुरा आउँछ के हो भन्दाखेरि अब बजेट यो चाहिँ योजना चाहिँ सम्पन्न गर्नको लागि धेरै यो चाहिँ रकमहरू चाहिँ चाहिएको हुन्छ बजेटहरू। अब चाहिँ हाम्रो कन्स्ट्रेन्ट हुन्छ, त्यसमा चाहिँ के हो भनेदेखि उपलब्ध स्रोत साधन जति छ त्यही अनुसार चाहिँ काम चाहिँ फेरि गर्दै जाँदाखेरि फास्ट हुनुपर्ने काम त्यसमा चाहिँ अलिक स्लो चाहिँ हुन्छ पनि, त्यो नेचुरल पनि हो होइन। तर अब कुरा के हो भन्दाखेरि यो चाहिँ जुन तपाईँहरूले चाहिँ भन्नुभयो नि, यो रिभर सिस्टमलाई चाहिँ क्लिनअप किन नगरेको भनेर चाहिँ जुन आइरहेछ, त्यसमा चाहिँ अब यसपटक चाहिँ हामीहरूले चाहिँ बढी चाहिँ जोड के हो भन्दाखेरि यो नेपालको चाहिँ रिभर सिस्टमलाई चाहिँ इकोलोजिकली चाहिँ साउन्ड राख्नुको लागि अब हामीले चाहिँ गर्नुपर्ने कामहरू चाहिँ अब हामीले चाहिँ तदारुकताका साथ चाहिँ गर्नुपर्छ। अब यहाँ चाहिँ कसो छ भन्दाखेरि मैले भने नि, सिंहदरबार आउँदाखेरि हामीले चाहिँ के छ भन्दाखेरि दुर्गन्धित अवस्था त्यो सुँघेर चाहिँ सिंहदरबार आउनुपर्ने भएको छ। किन भन्दाखेरि अब धोबी खोलाको हालत त्यो छ, बागमतीको त्यो छ, विष्णुमतीको त्यो छ, सबै भनौँ न भ्यालीको चाहिँ रिभर सिस्टमहरूको एकदमै अवस्था चाहिँ नाजुक भएको हुनाले त्यसलाई चाहिँ अब इम्प्रुभ गर्नुको लागि के गर्नुपर्छ। र म चाहिँ यो मन्त्रालयमा चाहिँ जान साथै मैले चाहिँ खास गरेर यो रिभर सिस्टममा चाहिँ यो जुन ढल चाहिँ डाइरेक्टली जुन त्यो रिभरमा चाहिँ खनाउने गरेको छ, त्यसलाई चाहिँ अब रोक्नलाई के गर्नुपर्छ भन्ने कुरा र मैले त क्वेसन पनि गरेँ। यत्रो सरकारले यत्रो अरबौँ रुपियाँ चाहिँ लगानी गरिसक्यो, अवस्था त्यही छ, के भएको यो इन्जिनियर्सहरूले चाहिँ डिजाइन गरेको चाहिँ डिफल्ट भएको हो कि? अब इन्जिनियर्सहरू यसो हेर्दाखेरि विदेशको चाहिँ बेस्ट बेस्ट युनिभर्सिटिजबाट चाहिँ डिग्री लिएर आएका इन्जिनियर्सहरू छन्, तर अब डिजाइन गर्यो, त्यो डिजाइनमा चाहिँ के छ डिफेक्ट भएको कारणले गर्दाखेरि यो दुरवस्था भइरहेको छ। अब यो खालि कम्प्लेन गरेर बसेर भएन, करेक्सन कसरी गर्ने भन्नेतिर यसपटक चाहिँ हामी गइरहेछौँ। त्यसलाई आइडेन्टिफाई गरेर के गर्दाखेरि हुन्छ यो रिभर सिस्टम क्लिन गर्नुको लागि यसपटक चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ बढी चाहिँ जोड चाहिँ दिइरहेको कुरा पनि म समितिका माननीय सदस्यज्यूहरूलाई चाहिँ राख्न चाहन्छु।